श्रीमद्भगवद्गीता अध्याय 12 भक्ति योग श्लोक 10 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, अभ्यासेप्य समर्थोसि मत्कर्म परमो भव मदर्थमपि कर्माणि कुर्वन् सिद्धि मवाप्स्यसि। यदि तिमी अभ्यास योगमा पनि आफूलाई असमर्थ पाइरहेका छौ भने मेरो लागि कर्म गर्ने परायण बन, मेरा लागि कर्म गर्दा गर्दै तिमी परम सिद्धिमा प्राप्त हुनेछौ। ईश्वरसम्म यात्रा गर्ने अनेक मार्गहरू छन्। अघिल्ला मार्गहरू स्वतन्त्र रूपमा ईश्वरसम्म हामीलाई लिएर जान समर्थ छन्, तर मार्ग त्यहाँ मात्रै रोकिँदैनन्। मार्ग अनेक छन्, अनेक मात्रै होइन, अनन्त छन्। यहाँ मोटामोटी रूपमा केही मार्गहरूको चर्चा भगवान कृष्ण गर्दै हुनुहुन्छ र भन्नुहुन्छ कि हे अर्जुन, हेर, यदि तिमी अभ्यास योग अघिल्ला श्लोकहरूमा जुन भनिएको थियो, तिमी अभ्यास योगको माध्यमबाट पनि मलाई प्राप्त गर्न सक्छौ। अभ्यास योगेन ततो माम इच्छाप्तु धनञ्जय। तिमी मलाई अभ्यास योगको माध्यमबाट पनि प्राप्त गर्न सक्छौ, यानि योगस्थ रहेर अभ्यास गर्न सक्छौ। अभ्यासको माध्यमबाट तिमी ईश्वर प्राप्तिको लागि अगाडि बढ्न सक्छौ। त्यो बाटो पनि तिम्रो लागि उपलब्ध छ, त्यो मार्ग पनि तिम्रो लागि उपलब्ध छ। अब यहाँ विकल्प दिनुहुन्छ, किनभने विकल्प छ। साधनामा अनन्त विकल्पहरू छन्। त्यसकारणले मेरो मात्रै साधना ठिक, मेरो मात्रै बाटो ठिक भन्नु मूर्खता हो, वा मेरो बेठिक अरूको ठिक भन्नु पनि मूर्खता हो। एउटा मात्रै मार्ग पुग्ने भए पो। वास्तवमा जुनसुकै मार्गमा पनि इमान्दारिताका साथ हिँड्यो भने अन्तिम निष्कर्ष ईश्वर नै हुन्छ। जुन बाटो जहाँ जसरी हिँडे पनि इमान्दारिताका साथ हिँड्यो भने त्यो बाटो त्यहीँ पुग्छ। अभ्यास गर्न सक्ने मान्छे हुन्छन् र अभ्यासको बारेमा हामीले भनेका थियौँ कि दुई प्रकारका अभ्यास हुन्छन्। एउटा त नियमित कर्म हुन्छ, हाम्रो दैनिक आजीविका चलाउने कर्म हुन्छ। अर्को छुट्टै हामी ईश्वर प्राप्तिका लागि केही अभ्यासहरू गर्छौँ। हामी योगाभ्यास गरौँला, साधना गरौँला, भक्ति गरौँला, कीर्तन गरौँला, भजन गरौँला, यी पनि अभ्यास नै हुन्। यी सबै अभ्यासहरू गर्दा एउटा कुरा महत्त्वपूर्ण कुरा के छ भने अभ्यास मैले छुट्टै गर्नुपर्छ। अभ्यासको लागि मैले समय निकाल्नुपर्छ, अभ्यासको लागि म सङ्कल्पित हुनुपर्छ, अभ्यासको विज्ञान मैले सिक्नुपर्छ र अभ्यासमा सातत्य र निरन्तरता चाहिन्छ। म अभ्यास त गर्छु, आज गर्छु अभ्यास, अनि फेरि केही दिन छोडिदिन्छु, अनि फेरि अभ्यास गर्छु, चाहे ध्यान साधना होला, चाहे भजन कीर्तन होला, चाहे योग प्राणायामका अरू विधि होलान्। म अभ्यास त गर्छु, तर अभ्यासमा निरन्तरता छैन, सातत्य छैन भने त्यो अभ्यासले परिणाम ल्याउँदैन। अभ्यासमा म चुर्लुम्म नडुबिन्जेलसम्म त्यहाँबाट केही पनि प्राप्ति हुँदैन। त अभ्यासै गर्न नसक्ने व्यक्तिहरू पनि हुन्छन्। साधनाको कुनै पनि अभ्यासलाई इमान्दारितापूर्वक, निष्ठापूर्वक, पुरै उत्कण्ठाका साथ, त्यति नै जोस, त्यति नै तत्परता, त्यति नै चेष्टा, त्यति नै भावका साथ त्यसको पूर्णतामा लिएर जाने, साधनको पूर्णतामा लिएर जाने योग्यता र सामर्थ्य धेरैमा नहुन सक्छ। अर्जुनले पनि विचार गरिरहेका होलान् कि म यो अभ्यास ठिक छ गर्न सकिनँ भने के गर्ने? ठिक छ, अभ्यासको माध्यमबाट, अभ्यास योगको माध्यमबाट म परम सिद्धिमा प्राप्त हुन्छु, म ईश्वरको विराट ऊर्जासँग एक हुन्छु अभ्यासको माध्यमबाट। त्यो मार्ग उपलब्ध छ, त्यो मार्गको विषयमा चर्चा आइसक्यो। त अर्जुनले मनमा नै सोचिरहेका होलान् कि अभ्यास त धेरै लामो गर्नुपर्छ, पुरा जीवन लगानी गर्नुपर्छ। उनले पनि सोचिरहेका होलान् कि योगीहरू 30 वर्ष, 40 वर्ष, 100 वर्ष, 1000 वर्ष साधनामा तपस्यामा रहन्छन्, पढेका थिए। त उनको मनमा फेरि प्रश्न उठेको हुनुपर्छ, फेरि शङ्काले घेरा हालेको हुनुपर्छ कि यो अभ्यास त म गर्न सक्दिनँ, किनभने अभ्यासमा जुन निष्ठा चाहिन्छ त्यो निष्ठा ममा छैन, म छरिएको छु, मेरो ऊर्जा एक ठाउँ केन्द्रित छैन। अभ्यासको लागि ऊर्जालाई एक ठाउँमा केन्द्रित गर्न सक्नुपर्छ। धेरै ठाउँमा छरिएको ऊर्जा छ भने त्यो अभ्यास काम लाग्दैन। म एउटै बाटोमा निरन्तर हिँडिराखेँ भने कहीँ पुग्छु। घरि म दाहिने लागेँ, घरि बायाँ लागेँ, घरि पछाडि, घरि अगाडि गर्न थालेँ भने म दाईँमा जोतिएको गोरु जस्तै त्यो एउटै विषयमा घुमिरहन्छु, म कहीँ पनि पुग्दिनँ। त अर्जुनले सोचिरहेका होलान् कि यो अभ्यास मेरो लागि होइन है, म यसै पनि कर्मयोगी, कर्म गर्नुपर्ने, म क्षत्रिय, त्यही माथि म युद्धको माझमा छु, म कसरी गरौँ यो अभ्यास यहाँ? न मेरो निष्ठा छ, न मैले त्यसको विज्ञान बुझेको छु, न म निरन्तरता दिन सक्छु, न मसँग समय छ, न मसँग सङ्कल्प नै छ यो अभ्यास योगमा जाने। यसको अर्थ के हो भने के म ईश्वर प्राप्तिबाट वञ्चित हुन्छु त? अर्जुनले यो प्रश्न नसोधिकन भगवान सिधै उत्तर दिनुहुन्छ। त्यसकारणले गीता एउटा पूर्ण शास्त्र हो। अर्जुनले केही प्रश्न त सोध्दछन्, सञ्जयले पनि केही विषयहरू त उठान गर्छन्, तर भगवान कृष्णले ती प्रश्नहरूको प्रतीक्षा पनि गर्नुहुन्न, भएका उपलब्ध सारा साधनहरू बताइदिनुहुन्छ। सारा भनिन्छ अध्यात्मको साधनामा गीताले नदेखेको केही पनि छैन, गीता नपुगेको कहीँ छैन, गीताले नदेखेको केही पनि छैन र गीताले नछुने कोही पनि छैन। किनभने यति धेरै बाटाहरू उपलब्ध छन्, ती सबै मार्गको चर्चा छ, मन्जिलहरूको चर्चा छ र साधनको चर्चा छ। अर्जुनको मनमा यो जिज्ञासा उठ्दा उठ्दै भगवान कृष्ण सिधै भन्नुहुन्छ कि बाबु हेर, कति हुन्छन् कि अभ्यास योगमा आफूलाई हवन गर्न नसक्नेहरू, तिनले पनि मेरो बाटो भेट्दछन्। अर्जुन कसरी भेट्दछन् त? मदर्थ मपि कर्माणि कुर्वन् सिद्धि मवाप्स्यसि, मेरा लागि कर्म गर अर्जुन। अभ्यासमा के हुन्थ्यो भने छुट्टै केही गर्नु पर्थ्यो, चाहे म योग गरौँ, चाहे प्राणायाम गरौँ, ध्यान गरौँ, भजन गरौँ, कीर्तन गरौँ, पाठ गरौँ, पूजा गरौँ, म जेसुकै गरौँ, मैले आफ्नो दैनिक जीवनभन्दा बाहेक केही गर्नु पर्थ्यो। दैनिक जीवनमा आउने कर्म नै यति धेरै हुन्छन् कि मैले छुट्टै केही गर्न नभ्याउला, मेरो जीवन त्यस्तो होला, कुनै कुनै जीवन त्यस्तो हुन्छ। त के गर्ने त? भगवान कृष्ण भन्नुहुन्छ कि सिधै बाबु तिमीले त्यति गर्न भ्याउँदैन भने चिन्ता नगर, हजारौँ मार्ग छन्, तिम्रो लागि पनि विकल्प उपलब्ध छ। एउटा विकल्प तिम्रो लागि के छ भने तिमीले सारा कर्म मेरा लागि गर। अब यसलाई राम्रोसँग बुझौँ है। कर्म मेरा लागि गर, यहाँ दुई प्रकारको सोच हुन सक्छ। एउटा सोच मेरा लागि कर्म गर भन्ने बित्तिकै अहिले जे गरिरहेको छु त्यो त गर, मेरो लागि छुट्टै केही दान पुण्य गर, मेरा लागि केही सत्यनारायणको पूजा लगाऊ, मेरा लागि केही छुट्टै तीर्थ जाऊ, एउटा यो सोच हुन सक्छ। तर यो सोच 100% गलत छ। यो श्लोकको मर्म के हो भने तिमीले जे जे कर्म गर्छौ त्यसको अलावा केही कर्म गर्ने होइन, तिमी जे पनि गर्छौ सबै ममा समर्पित गरिदेऊ। मेरो लागि भनेर छुट्टै केही आयोजना गर्नुपर्ने जरुरी नै छैन। तिम्रो जीवनमा तिमी जे जे गर्छौ तिनको गुणवत्ता परिवर्तन गरिदेऊ। कर्म परिवर्तन नगर, कर्मभित्र रहेको गुण परिवर्तन गर, कर्मको ध्येय परिवर्तन गर। कर्म गर्दा तिमीभित्र कस्तो मन छ, कस्तो हृदय छ, त्यो परिवर्तन गर। कर्म परिवर्तन गर्नु जरुरी छैन। हामी साधारणतया सोच्छौँ कि मैले गरिरहेको कर्म पाप कर्म होला, म त यस्तो काम गरिरहेको छु, हे भगवान यो कामबाट म कहिले मुक्ति पाऊँ, मैले त यो कुनै पुण्यको कर्म त गरेकै छैन, न म मन्दिर गएको छु, न म देवस्थल गएको छु, न म पूजा नै गरेको छु दिनभरि। यो यसलाई परिवर्तन गरेर म ईश्वर प्राप्त गर्ने छुट्टै कर्म गरौँ भन्ने हरेकको मनमा प्रश्न उठ्छ, हरेकको मनमा भाव उठ्छ। तर यहाँ गीताको यो श्लोकले स्पष्ट गर्छ कि छुट्टै कुनै कर्म गर्नु जरुरी छैन। आफ्नो जीवनमा जे कर्म भइरहेका छन् ती सबै कर्म ईश्वर समर्पण गरिदेऊ। मदर्थमपि कर्माणि, मेरो लागि कर्म गर। मेरा लागि कर्म भनेको के हो? एक त छुट्टै कर्म नगर, तिमीले गर्ने सारा कर्म अबदेखि मेरा लागि गर। एक त कर्मको उद्देश्य हुन्छ, दोस्रो कर्मप्रतिको रुचि हुन्छ। उद्देश्य आजसम्म तिमीले गरेका सबै कर्मको उद्देश्य विभिन्न थियो। कुनै उद्देश्य तिमीले चाहिँ आफ्नो लागि अन्न आर्जन गर्ने, भोजन आर्जन गर्ने उद्देश्य थियो। कुनै कर्म गर्दाखेरि अरू कुनै काम गर्ने उद्देश्य थियो। कुनै कर्म गर्दा नाम कमाउने उद्देश्य थियो। कुनै कर्म गर्दा तिमीले घर बनाउने उद्देश्य थियो होला। कुनै कर्ममा सम्बन्धको विस्तार गर्ने उद्देश्य थियो होला। यी सबै कर्म छरिए तिम्रा। कर्म तिनै गर, तर स्पष्ट तिमी आफ्नो हृदयमा यो भाव बनाऊ कि आजबाट म जति पनि कर्म, जे पनि कर्म गर्छु, यसको एकमात्र उद्देश्य ईश्वर प्राप्ति हुन्छ। छुट्टै कर्म गर्नु जरुरी छैन, गरिरहेका कर्म मतिर फर्काइदेऊ। जे गर्छौ तिमीले, तिमी खान्छौ मेरो लागि खाऊ, तिमी हिँड्छौ मेरा लागि हिँड, हिँड्ने कृत्य ममा समर्पण गरिदेऊ। तिमी श्वास फेर्छौ, तिमीलाई भ्रम छ कि तिमीले श्वास फेरिरहेका छौ। हामीलाई भ्रम छ नि। ल कुनै दिन मैले सास फेरेको हो भने एकछिन नफेरिकन रोकौँ त 5 मिनट, अनि थाहा हुन्छ मैले फेरे हो कि अरू कसैले फेर्न बाध्य बनाएको रहेछ। एकछिन 5 मिनट सास फेर्न रोकेर हेरौँ त, यदि मेरो हातमा सास फेर्ने रहेछ भने। रक्त सञ्चार एकछिनलाई बन्द गरेर हेरौँ त, स्नायुको प्रक्रियालाई बन्द गरेर हेरौँ त, यदि मैले गरेको हो भने त बन्द गर्न सक्नुपर्ने हो नि त, मेरो हातमा हुनुपर्ने हो नि। वा मैले गरेको हो भने त मृत्युको बेलामा पनि मैले गरिराख्नु पर्ने हो। यदि व्यक्तिले श्वास फेरेको हो भने, व्यक्ति बढिरहेको हो भने, व्यक्तिले नै रगत चलाइरहेको हो भने कहिल्यै बन्द हुँदैन थियो, या त कहिल्यै बन्द हुँदैन थियो या 1 मिनट पनि चल्दैन थियो। निदाएको बेलामा कसले फेर्थ्यो? मूर्छा भएको बेलामा कसले फेर्थ्यो? अरू कसैसँग झगडा गरिरहेको बेलामा कसले फेर्थ्यो? अरू कसैसँग प्रेम गरिरहेको बेलामा कसले फेर्थ्यो? कसको माध्यमबाट यो कर्म हुन्थ्यो? कर्म मैले गर्दैछु, मेरा लागि गर्दैछु। ध्यान दिनु होला, कर्ममा दुईटा भाव हुन सक्छ, एउटा अहमता, अर्को ममता। म कर्म गर्दैछु, मेरा लागि कर्म गर्दैछु, यी दुईटा महाझुटहरू हुन् संसारका। अहमता म कर्म गर्दैछु, ममता मेरा लागि कर्म गर्दैछु।
यदि मैले आफन्तहरूको लागि गर्दैछु, घर परिवारको लागि, बच्चा बच्चीको लागि, पति पत्नीको लागि गर्दैछु भने पनि त्यो ममता नै हो, मेरा लागि, मेरा आफन्तका लागि गर्दैछु। कर्म गर्न म बाध्य भइरहेको छु। अध्याय 3 पनि भन्छ कि कर्म नगरिकन तिम्रो कुनै उपाय नै छैन। प्रकृति क्रियमाणानि गुणै कर्माणि सर्वश अहंकार विमूढात्मा कर्ताः इति मन्यते। प्रकृतिका गुणले मलाई कर्म गर्न बाध्य गरिरहेका छन्, प्रेरित मात्रै होइन। कर्म नगरी त कोही बस्नै सक्दैन, तर अहंकार र मूढ व्यक्तिले मैले नै गरिरहेको भन्ठान्छ, जबकि उसको माध्यमबाट कर्म गराइएको छ, ऊ माध्यम बनेको छ कर्मको। कसैले विराट कर्मको आयोजन गरेर मलाई पुतली बनाइरहेको छ, कहीँ छु म त्यहाँ, मलाई यन्त्र बनाइरहेको छ। यसै पनि अहिले गरिरहेका कर्म पनि मैले गरेको होइन, मेरा लागि गरेको होइन। यो दुईटा, मैले गरेको र मेरा लागि गरेको भन्ने बित्तिकै म संसारसँग जोडिएको थिएँ, ईश्वरसँग तोडिएको थिएँ। मैले भन्ने बित्तिकै म आफैसँग मात्रै जोडिएँ, स्वार्थसँग, लोभसँग जोडिएँ, अहङ्कारसँग जोडिएँ। मेरा भन्ने बित्तिकै पनि अहङ्कारसँग जोडिएँ। त यो सूत्र भन्छ कि आजदेखि तिमीले कर्मको गुण परिवर्तन गरिदेऊ। कर्मको उद्देश्य र रुचि दुईटै ईश्वरतिर फर्काऊ। हरेक कर्म ईश्वरका लागि गर। बडो सजग हुनु जरुरी छ, किनभने कर्मका तीनवटा पाटा हुन्छन्। पहिलो पाटो हुन्छ कर्मको उद्देश्य, लक्ष्य। दोस्रो हुन्छ कर्म, तेस्रो हुन्छ फल। तीनवटा पाटा हुन्छन् कर्मका मुख्य। मैले कुनै पनि कर्मको उद्देश्य ईश्वर प्राप्ति भनेर आफूभित्र त्यो सजगताको विकास गर्नुपर्छ। कुनै पनि कर्म यो ईश्वर प्राप्तिको लागि हो, यो ईश्वरको लागि हो, यो कर्म मेरो लागि होइन भन्ने बोध मभित्र निरन्तर हुनुपर्छ। र दोस्रो, कर्म गर्दाखेरि यो कर्म मैले ईश्वरको लागि गरेको भन्ने हुनुपर्छ। उद्देश्य पनि ईश्वरको लागि र कर्म गर्दा पनि मैले ईश्वरको लागि र फल प्राप्त गर्दा पनि मैले ईश्वरको लागि गरेको कर्म त्यही अनुरूपको फल आइरहेको छ भन्ने मैले बुझ्नुपर्छ। फलको विषयमा अर्को श्लोक, श्लोक 12 मा अरू विस्तारमा आउँछ। हरेक कर्मको उद्देश्य र अहिले मैले गरिरहेको क्रिया यदि ईश्वरतिर फर्कियो भने मभित्र कर्मको वासना बाँकी रहँदैन, शेष रहँदैन। कर्मको वासना मभित्र शेष रहेन भने संसारसँगको मेरो जोड नै सकियो, टुट्यो। कर्मको वासनाले, कर्मको इच्छाले म संसारसँग जोडिएको हुन्छु। कर्मको वासना, कर्मको इच्छा मसँग अलिकति पनि छ भने त्यो मैले ईश्वरतिर फर्काइदिएँ अब। र ईश्वरतिर मैले फर्काउने बित्तिकै हरेक उद्देश्य ईश्वर प्राप्ति भयो र कर्म पनि ईश्वरको लागि भयो भने मेरो 24 घण्टा ईश्वरबाट व्याप्त हुन थाल्छ। अब संसारसँग मेरो पकड, संसारप्रतिको मेरो पकड अत्यन्तै कमजोर र ईश्वरसँगको मेरो जोड बलियो हुन थाल्छ, अत्यन्तै बलिष्ठ हुन थाल्छ। केही समयमा के हुन्छ? केही समयमा अत्यन्तै गहन उत्कण्ठा, गहन प्यास जन्मिन थाल्छ। प्रारम्भ गरेर हेरौँ त, कर्म ईश्वरप्रति समर्पण गरिदिएर हेरौँ त, केही दिनमा यस्तो आनन्द आउन थाल्छ। सारा चिन्ता, सारा तनाव, सारा अशान्ति आफ्नो लागि कर्म गर्नुबाट जन्मिएको थियो। सारा ईश्वर समर्पित कर्म गर्ने बित्तिकै एक त मभित्रको तनाव, मभित्रको चिन्ता कहीँ शेष रहेन। दोस्रो, मनुष्यको रूपमा मभित्र कर्म गर्ने जुन स्वाभाविक वृत्ति छ, प्रकृतिको कारणले, गुणहरूको कारणले, त्यसको पनि पुरा पुरा सदुपयोग भयो।
त अचानक मैले पाउँछु कि न चिन्ता छ, न तनाव छ, न अशान्ति छ। यसरी ईश्वर समर्पित कर्म गर्दा मेरो आफ्नो अहंकारमा कुनै जोड नै हुँदैन। न दुःख बढ्छ, न तनाव बढ्छ, न चिन्ता बढ्छ, केही पनि बढ्दैन। नित्य नित्य शान्ति मात्रै मैले प्राप्त गर्न थाल्छु। र त्यो शान्ति बिस्तारै मैले देख्छु कि ईश्वर समर्पित कर्म गर्दा जुन शान्ति प्राप्त हुन्छ, केही दिनको अभ्यासले मभित्र एउटा गहिरो आत्मविश्वास जाग्न थाल्छ कि ओहो, सारा कर्म जब दुई चारवटा कर्म मैले उसलाई समर्पण गरेर गर्दा त यति शान्ति आयो भने सारा कर्म उसलाई समर्पण गरिदियो भने के होला मलाई अब जीवनमा? एउटा गहिरो निष्ठा जन्मिन्छ। यो प्रयोगबाट आउने निष्ठा हो, यो प्रयोग सिद्ध निष्ठा हो, यो अनुभवजन्य निष्ठा हो। यो निष्ठा हरेक व्यक्तिले आर्जन गर्नुपर्छ। त्यसको लागि के गर्ने? हरेक कर्म सजगतापूर्वक ईश्वरमा समर्पण गर्ने, उद्देश्य समर्पण गर्ने, कर्म गर्दाखेरि कर्म पनि समर्पण गर्दै गर्दै जाने। अलि दिनमा गहन शान्ति आउन थाल्छ। त्यो मात्रै होइन, के हुन्छ? ईश्वर प्राप्तिको गहन आकांक्षा जन्मिन्छ, बाढी आउन थाल्छ भित्र। अब एउटा ईश्वर प्राप्त नभइकन मेरो जीवन बेकार रहेछ भन्ने कुराको स्पष्ट बोध आउन थाल्छ भित्र। दुईटै कुरा हुन्छ, फेरि दोहोऱ्याउँछु म। प्रारम्भमा शान्ति आउँछ, जीवन हल्का फुल्का हुन्छ, जीवनमा कुनै भार रहँदैन, किनभने आफ्नो लागि कर्म गर्दाखेरि भार भएको हो। कर्म जब वैयक्तिक बन्छन्, जीवनमा सारा समस्या सुरु हुन्छन्। जब तिनै कर्म ईश्वर समर्पित हुन्छन्, ती व्यक्तिगत समस्या त्यो कर्मबाट केही पनि रहँदैन। कर्मले मलाई बोझ नै दिँदैन, हल्का फुल्का हुन थाल्छु म अब। र त्यो हल्का फुल्कापनमा व्यक्तिभित्रबाट परम शान्तिको उत्कट इच्छा प्रकट हुन्छ, पूर्ण ईश्वर प्राप्तिको उत्कट इच्छा प्राप्त हुन्छ, प्रारम्भ हुन्छ भित्र। र त्यो परम वैराग्यको रूप लिन्छ, त्यसले गहन वैराग्यको रूप लिन्छ त्यो इच्छाले। र एउटा यस्तो बिन्दु आउँछ जहाँ म शेष रहन्न, मेरा सारा कर्महरू ईश्वर समर्पित हुन्छन्। मेरो सारा ऊर्जा कर्मको माध्यमबाट ईश्वरमा चढ्न थाल्छ। त्यहीँबाट पाएको मैले सारा कर्म पनि त्यहीँबाट आएका हुन्, जीवन पनि त्यहीँबाट आएको हो। सबै कुरा मेरो भित्र जति पनि भावहरू छन्, जति पनि ऊर्जाहरू छन्, सबै ऊर्जाहरू कर्मको माध्यमबाट ईश्वर समर्पित हुन थाल्छन्। मसँग केही बच्दैन, म शून्यतामा उपलब्ध हुन थाल्छु। र तत्काल मेरो अहङ्कारसँग नाता टुट्छ, ईश्वरसँग नाता जोडिन थाल्छ। त्यसकारणले गीताको यो सूत्र भन्छ कि ईश्वर समर्पित कर्मबाट पनि तिमीले मलाई प्राप्त गर्न सक्छौ अर्जुन। ममा समर्पित गरेर छोडिदेऊ आजदेखि। हेर्नुहोस् त, न कुनै छुट्टै साधना गर्नुपर्ने आवश्यक छ, न मठ, न मन्दिर, न पूजा, न आजा, न कीर्तन, न ध्यान, केही पनि छैन। जीवनमा जे भइरहेको छ त्यसलाई ईश्वरतिर फर्काइदिने। मेरो जीवनमा जे पनि छ त्यो ईश्वरबाट आएको हो, मैले उतैतिर फर्काइदिएँ भने त मसँग के बच्छ? म पनि उतैतिर जान थालिहाल्छु। कहीँ कुनै अरू उपाय नै रहँदैन। त कर्मलाई ईश्वर समर्पण गर्दा गर्दै छुट्टै कुनै साधना, छुट्टै कुनै अनुष्ठान, छुट्टै कुनै योगाभ्यास नगरिकन पनि व्यक्ति अचानक ईश्वरको त्यो विराट क्षेत्रमा आम फाल्न सक्छ। जीवनको विराटताको अनुभव आफ्नो जीवनमा अरू कुनै कर्म नगरिकन, न तीर्थ गएको छ, न व्रत गरेको छ, न ध्यान गरेको छ, न उपवास गरेको छ, न अनुष्ठान गरेको छ, केही पनि छैन अरू।
जीवन जस्तो छ त्यस्तै चलेको छ, तर त्यो जीवन ईश्वरतिर निरन्तर बढेको छ। यस्तो गहन अनुभूतिमा व्यक्ति प्रवेश गर्न सक्छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।